अब वानखडेमा पहिलोपटक खेल्दैछन् उनीहरू। हामीले त तीनवटा म्याच खेलिसक्यौँ, सो अलिकति एडभान्टेज कन्डिसन्सको हामीलाई हुनसक्छ या भनौँ बेटर आइडिया हामीलाई हुनसक्छ। तर यो भन्दा भन्दै के के भइसक्यो तपाईँहरूलाई थाहै छ। तर जे भए पनि नेपाललाई यो खेल हार्न छुट छैन। फ्यानहरूको मन शान्त बनाउन, आफ्नो एबिलिटीमाथि, आफ्नो क्यापासिटीमाथिको उठेका प्रश्नहरूको जवाफ दिन, दुखेको मन फेरि बुझाउन, फकाउन र आफ्नै पनि कतिपय खेलाडीहरूलाई व्यक्तिगत प्रदर्शनलाई सुधार गरेर म यो टिममा किन छु भनेर जस्टिफाइड गर्न पनि यो खेल नेपालले जित्नै पर्ने हुन्छ। त्योभन्दा बढी त 12 वर्षदेखि अहिलेसम्म हामीले जित्न सकेका छैनौँ वर्ल्ड कपमा एउटा पनि खेल। यो जेनेरेसन, जुन जेनेरेसनलाई हामी एकदमै खतरनाक मानिरहेका छौँ, यो जेनेरेसनले एउटा म्याच पनि सकिरहेको छैन जित। अहिलेसम्म जति पनि क्वेसन उठेका छन् यो विश्वकपमा, निक पोथसले क्वेसन उठाए, स्टुअर्ट लले क्वेसन उठाए, म्यानेजमेन्ट कोचिङ स्टाफबाटै ब्यासिङ भइसकेको छ खेलाडीहरूलाई। निक पोथसले त हाम्रा खेलाडीहरू सिक्नै सक्दैनन् भनिदिइसके नेपाली खेलाडीहरू। धेरै कुराहरू छ। स्टुअर्ट लले अब सोसियल मिडियाको क्वेसन्सहरू उठाए, धेरै मेन्टालिटीमै क्वेसन उठाएका छन्। सो यी समग्र प्रश्नको उत्तर कसरी दिने त? स्कटल्यान्डलाई जितेरै दिनुपर्छ। नमस्ते, स्कटल्यान्ड भर्सेस नेपालको प्रिभ्यूमा स्वागत छ। यी दुई टिमले अप्रत्याशित प्रदर्शनले क्रिकेट फ्यानलाई चकित बनाएका छन्। इङ्ल्यान्ड विरुद्ध अन्तिम क्षणसम्म लडेको नेपालको सङ्घर्ष लामो समयसम्म सम्झिरहनेछ भने इटाली र वेस्ट इन्डिजसँग आउटप्ले हुँदा पनि सारा नेपाललाई अचम्म लागेको छ, सारा क्रिकेटिङ वर्ल्डलाई नै अचम्म लागेको छ। स्कटल्यान्डले यस प्रतियोगितामा जितको स्वाद चाखिसकेको छ। उनीहरूले इटालीलाई एकदमै ठुलो मार्जिनले हराएका छन् र अब नेपाललाई हराएर आफ्नो विजय लय कायम राख्दै सुखद अन्त्य गर्ने प्रयास गर्नेछन्। ICC T20 Men's World Cup 2026 को 33औं खेल वानखडेमा हुँदैछ, स्कटल्यान्ड भर्सेस नेपाल। यो भिडियोमा आज हामी दुवै टिमको सम्भावित कम्बिनेसन के हुनेछ र के कस्तो छ दुवै टिमको अवस्था विस्तृत विश्लेषण गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो खेल एउटा गौरवको लागि प्रतिस्पर्धा हुनेछ। विशेष गरी नेपालले आफ्नो प्रतिभालाई पुनः प्रमाणित गर्न र 12 वर्षपछि वर्ल्ड कपमा जित निकाल्न चाहनेछ। पहिलो खेलपछि जितेको फ्यानहरूको मन अहिले दुखेको छ र त्यसलाई अलिकति भए पनि फेरि जित्नुपर्ने दबाबमा नेपाल छ। अनि नेपालले समर्थकको लागि खेल्नु छ र आफ्नो इतिहास, आफ्नो वरिपरि उठिरहेका प्रश्नहरूको लागि खेल्नु छ। स्कटल्यान्ड र नेपाल टुर्नामेन्ट अवधिभरि फरक फरक इमोसन्सको रोलर कोस्टरमा हिँडिरहेका दुई टिम अब सम्मानजनक विदाई चाहन्छन्। स्कटल्यान्डको अप्रत्याशित विश्वकपको यात्रा, बङ्गलादेशको नाम फिर्ता भएपछि मात्रै ढिलो गरी अवसर पाएको यो टिमले त्यो दोस्रो जीवनलाई पनि अद्भुत प्रतिस्पर्धात्मक रूपमा अँगालेको छ भनौँ। वेस्ट इन्डिजलाई एकदमै डिपसम्म लगेर धकेल्नु अनि इटालीलाई निर्दयी भनौँ, एकदमै नो मर्सी अलराउन्ड प्रदर्शनमा परास्त गर्नु र इङ्ल्यान्डलाई सहज होइन राहतको सास फेर्न बाध्य बनाउनु, यी सबै कुराहरू उनीहरूको जुझारुपनको प्रमाण हो। स्कटहरूले त्यो खेलमा कहीँ कतै सामान्य गरेका गल्तीहरूको अवसरको कारण आफ्नै हातबाट फुत्किएको महसुस गर्नेछन् नतिजालाई। उनीहरूको जुन क्याम्पेन रहेको छ, एकदमै डिसिप्लिन, राम्रोसँग ड्रिल गरिएको बलिङ अट्याक अनि यसैको वरिपरि ब्याटिङ पनि ठिकठाक टप अर्डर भनौँ। नयाँ बलमा ब्रान्डन म्याकमुलेनको नियन्त्रण र चलाख मार्क वाटको त्यो बायाँ हातको स्पिनले टिमलाई एकदमै ब्यालेन्स दिएको छ। यद्यपि पछिल्लो खेलमा मार्क वाटको लागि भने त्यति राम्रो गएन, इङ्ल्यान्ड विरुद्ध पनि एकदमै पिटाइ खाएका थिए उनले। अर्का छन् ब्राड करी र ब्राड will, दुवैजनाले आफ्ना उत्कृष्ट केही क्षणहरू देखाएका छन्, तर कन्सिस्टेन्सी एउटा कुरा रहेको छ है यो टिममा हेर्ने हो भने। ब्याटिङतर्फ जर्ज मुन्से, माइकल जोन्स अनि क्याप्टेन रिची बेरिङटन जस्ता खेलाडीहरूले साझेदारी जमाइरहेका छन् अनि टिमलाई चाहिने फायर पावर देखाउन सक्ने क्यापेबिलिटी, तर कहिलेकाहीँ फेरि त्यही कन्सिस्टेन्सीले साथ दिएको छैन। नेपालको कथा पनि उदय र यथार्थको बीचमा छ। आशा र निराशाको चरम उतार चढावले भरिएको छ। उद्घाटन खेलमा इङ्ल्यान्ड विरुद्ध अन्तिम क्षणसम्मको त्यो जुन थ्रिल थियो, त्यो सङ्घर्ष, त्यसले विश्व क्रिकेटको ध्यान त तानेको थियो। निडर स्ट्रिट स्मार्ट क्रिकेट, जसले नेपाललाई विश्वको एउटा रोमाञ्चकारी टिम भने बनाएको थियो। नभए एसोसिएट लेभलमा त पक्कै, एसोसिएटमा चाहिँ सायद नम्बर 1 हो कि भन्ने पनि बनाएको थियो। तर त्यसपछिको इटाली विरुद्धको अप्रत्याशित पतनले पनि चकित बनायो। यसपटक त हामी सबैलाई चकित बनायो। यसले देखायो कि ओभरवेल्मिङ फेभरेटको दबाब कहिलेकाहीँ अत्यधिक भारी हुन सक्छ। त्यो इटाली विरुद्धको खेलसँग देखियो। अनि वेस्ट इन्डिज विरुद्धको पछिल्लो खेल फेरि एउटा रियालिटी चेक बन्यो, जहाँ सुरुवाती विकेटहरू यदि नेपालको गुम्छ भने नेपाल दबाबमा आउँछ। त्यो दिन आयो पनि। दिपेन्द्र सिंह ऐरीको एउटा उत्कृष्ट अडिग इनिङ होइन रह्यो, उनी उभिदिए। सङ्घर्षपूर्ण इनिङ सुरुवातमा भए पनि खेले, राम्रो खेले, एउटा इतिहास बनाए, सम्मानजनक स्कोरसम्म पुर्याए अर्धशतकपछि। यद्यपि शक्तिशाली वेस्ट इन्डिज ब्याटिङ लाइनअपको अगाडि त्यो एकदमै सानो लक्ष्य देखेको थियो, जहाँ सोमपालको एउटा राम्रो साथ आएको थियो। नेपालको सबैभन्दा ठुलो पक्ष भनेको डाइनामिक अलराउन्ड जुन कोर रहेको छ, यही नै हो। दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल आफै, कुशल भुर्तेल जस्ता खेलाडी, सोमपाल कामी, करण केसी भन्नुहोस्, यी सबै खेलाडीहरूले केही ओभरमै खेलको दिशा बदल्न त सक्छन्, तर कमजोरी पनि स्पष्ट देखिँदैछ कि सस्टेन प्रेसरलाई नेपालले झेल्न सक्दैन।
टप अर्डरको नाजुकता, प्रमुख बलर सन्दीप लामिछानेबाट अपेक्षित प्रदर्शन नआउनु, उनी मात्र किन सबै बलर भनौँ न, के अपेक्षा गर्ने त अब यो खेलबाट? वेस्ट इन्डिज र इङ्ल्यान्ड पहिले नै 6 अङ्कसहित अगाडि बढिसकेको ग्रुप हो। यो खेलको अर्थ निरर्थक भने छैन। स्कटल्यान्डको लागि यो अवसर हो, किनकि उनीहरूको लेट कलिङ संयोग मात्र थिएन भन्ने प्रमाणित गर्ने र आफूहरूलाई पनि यो मञ्चमा हेभी वेट्सहरूसँग काँधमा काँध मिलाएर उभिन सक्ने टिम हो भन्ने देखाउने एउटा सुनौलो अवसर। नेपालको लागि पनि यो खेल आत्मसम्मान पुनर्स्थापना गर्ने त्यो एउटा ठुलो मौका, त्यसपछि 12 वर्षपछि विश्वकपमा जित निकाल्ने एउटा मौका हो र पहिलो त मन भिजाएका समर्थकहरूलाई फकाउने एउटा मौका। वानखेडेमा नेपाललाई समर्थन गर्न आउने असाधारण त्यो आवाजले भरिएको नेपाली समर्थक समूहलाई उत्सव मनाउने ठोस कारण दिने मौका हो। एकातिर स्ट्रक्चर, डिसिप्लिन, सेकेन्ड चान्स समातेको भोकसहितको, हङ्गरसहितको स्कटल्यान्ड, अर्कोतिर र ट्यालेन्ट, इमोसन्स र कहिले विश्वास नछाड्ने समर्थकहरू सहितको नेपाल। यो विरोधाभासले डेड रबर जस्तो देखिने यो खेललाई पनि अर्थपूर्ण र रोमाञ्चक बनाउनेछ भन्ने अपेक्षा हाम्रो रहेको छ। के होला त नेपालको प्लेइङ कम्बिनेसन? के त्यही टिम होला त? हेरौँ। ओपनरमा कुशल भुर्तेल र आसिफ शेख। नेपालले सुरुवाती जिम्मेवारी दुई स्टार ओपनरमाथि राख्नेछ। अनुभव, कौशल, यदि इन्टेन्टको कुरा गर्ने हो भने यो सम्पूर्ण संयोजन उनीहरूको लागि यदि दिन्छ भने दुवैजना ब्याटरहरूले अद्वितीय पार्टनरसिप गरिदिन सक्छन् पावर प्लेमा। जुन इन्टेन्ट कुशलले इङ्ल्यान्डको विरुद्धमा देखाएका थिए, पछिल्ला खेलमा उनी चलेका छैनन्। अनि उता आसिफको फर्म पनि बिर्सन लायक छ। धेरै प्रश्न यी ओपनरहरूमाथि उठिरहेका छन्। अब उनीहरूले आफ्नो लागि भए पनि खेल्नै छ, हेर्नुहोस्, त्यसको कुनै पनि विकल्प छैन। प्रश्न उठेका छन्, अब कम्तीमा जवाफ पनि दिनुपर्छ उनीहरूले नै ब्याटबाट। मिडल अर्डर रोहित पौडेल क्याप्टेन छन्, दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, आरिफ शेख। नेपालको मुख्य शक्ति यही क्षेत्रमा अलिकति बढी निहित हुन थालेको छ। नम्बर 3 मा आउने क्याप्टेन रोहित पौडेल टिमको लागि सबैभन्दा भरोसा योग्य ब्याटरमध्ये एक त हुन्, तर त्यो भरोसा आजकल डगमग अवस्थामा छ। दिपेन्द्र र आरिफ आफ्नो इनिङ बिल्डअप ब्याटिङ स्टाइलको लागि चिनिन्छन्, तर यस विश्वकपमा टिमले जे गरे पनि दिपेन्द्र सिंह ऐरीले जुन प्रकारको लय देखाएका छन्, ब्याटिङमा, बलिङमा, फिल्डिङमा शानदार प्रदर्शन गरिरहेका छन्, उनी ठुलो स्तरको खेलाडी हुन् भन्ने प्रमाणित भइसक्यो। वेस्ट इन्डिज विरुद्धको त्यो 50 रन, इङ्ल्यान्ड विरुद्धको त्यो 40 प्लसको इनिङ देखाइसके होइन, उनले जति देखाउनु पर्थ्यो। आरिफबाट जति सोचेको थियो त्यति आएको छैन, उनीबाट धेरै चाहेको थियो। अब उनको ठाउँ लिनको लागि सन्दीप जरा तयारमा छन्। हेरौँ नेपालले सन्दीप जरालाई चान्स दिन्छ कि नै। गुलसन झा प्रुभन अनि लोकेश बम इमर्जिङ म्याच विनरको रूपमा देखेका छन्, तर भरोसा गर्न लायक फर्म भने दुवैजनाको देखिएको छैन, या भनौँ त्यो कन्सिस्टेन्सी देखिएको छैन। इन्कन्सिस्टेन्सीले दुवैजनालाई सताइरहेको छ। गुलसनलाई त अझ धेरै दबाब छ भन्नुपर्छ, किनकि बलिङ उनलाई आजभोलि गराइएको छैन अनि ब्याटिङमा जिम्मेवारी उनले लिन सकिरहेका छैनन्। यस्तो अवस्थामा बसिर अहमदलाई मौका दिनु पर्थ्यो नेपालले, दिनु पर्थ्यो भन्छु म त, सुरुवातको दिनदेखि नै भन्दैछु। हेर्नुहोस्, बलिङमा कुराकानी गर्ने हो भने फेरि पनि त्यही आउँछ, डेथ ओभर, पावर प्ले। करण केसी, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने, शेर मल्ल, ललित राजवंशी छन् हाम्रो प्राइमरी बलिङ अप्सन्स होइन, फास्ट र स्पिन। नेपालको बलिङ आक्रमण लास्टमा गएर फेरि घुम्छ कहाँ थाहा छ? करण र सन्दीपको वरिपरि घुम्छ। नयाँ बलमा करण प्रमुख पेसर हुन्, तर इफेक्टिभ छैनन्। दुईवटा वर्ल्ड कपमा अझै एउटा पनि विकेट लिन सकेका छैनन् उनले। अनरियल यो त, यो उनको स्ट्यान्डर्ड होइन। सोमपालले ब्याटिङ गर्न सक्छन्, तर बलिङमा उनी पनि प्रभावहीन छन् आजकल। आशा गर्न सकिने एकमात्र पेसर नन्दन यादव बनेर आएका छन्। पछिल्लो खेलमा पनि एकमात्र विकेट वेस्ट इन्डिज विरुद्ध उनकै थियो। लाइन एन्ड लेन्थ धेरै राम्रो थियो, सटिक थियो। अनि सन्दीप लामिछानेले आफ्नो लेग स्पिन ट्रिकरी मार्फत चाहिँ नियन्त्रण गर्न सक्छन्, तर नेपाललाई आजकल चाहिँ क्रुसियल ब्रेक थ्रुहरू उनीबाट पनि आइरहेको छैन। हुन त त्यति ठुलो टार्गेट पनि हुँदैन, तर पनि उनको स्ट्यान्डर्ड अनुसार। ललित त पुरै आउट अफ फर्म नै छ, त्यो त क्वालिफायरदेखि नै देखिसकेका छौँ। शेरले के सम्भावना देखाएका छन् है। त्यस कारणले यदि म हुन्थेँ पनि मेरो प्लेइङ 11 म पहिलोचोटि दिँदैछु मेरो आफ्नो, यदि म हुन्थेँ भने के खेलाउँ थाहा छ? आसिफ, कुशल, रोहित, दिपेन्द्र, सन्दीप जरा, बसिर अहमद, लोकेश बम, शेर मल्ल, सोमपाल कामी, नन्दन यादव र सन्दीप लामिछाने। म चाहिँ यो लाइनअपमा जान्थेँ। करण दाईलाई मैले विथ ड्यु रेस्पेक्ट मैले रेस्ट दिन्थेँ होइन, आरिफलाई पनि रेस्ट दिन्थेँ अनि गुलसनलाई पनि रेस्ट दिन्थेँ, किनकि अब अन्तिम खेल हो, हेर्नुहोस्, यहाँ गुमाउनु पर्ने के छ र होइन, अब सो मौका पाउन्न सबैले। अब स्कटल्यान्डको प्लेइङ 11 हेरौँ है त। स्कटिस टिमका जर्ज मुन्से र माइकल जोन्स। जर्ज मुन्से स्कटल्यान्डका स्थायी स्तम्भ हुन्। यदि उनले सुरुमै आफ्नो क्लासी टच समाते भने रनबोर्डको चिन्ता गर्नु पर्दैन स्कटल्यान्डले। मुन्से र जोन्स दुवैजनाले छिट्टै नेपाललाई दबावमा पार्न सक्छन्, किनकि यस विश्वकपमा अलिकति ग्लिम्प्स देखिसकेका छौँ उनीहरूबाट। मिडल अर्डरमा चाहिँ ब्रान्डन म्याकमुलेन, रिची बेरिङटन क्याप्टेन, टम ब्रुस, माइकल लिस्क, म्याथ्यू क्रस, यो गहिरो ब्याटिङ लाइनअप छ। नेपाललाई सोचेभन्दा धेरै कठिन हुनेवाला छ। हरेक प्रकारको परिस्थितिको सामना गर्दै हामी खेल्न सक्षम छौँ भनेर यिनीहरूले परिपक्वता देखाइसकेका छन्। बेरिङटन, म्याकमुलेन, क्रस सङ्कटमा टिमलाई जस्तोसुकै अवस्थाबाट उठाउन सक्छन्। इङ्ल्यान्ड विरुद्ध, वेस्ट इन्डिज विरुद्ध देखिसकेका छौँ।
अब बलिङको कुरा गर्ने भने Mark Watt, Oliver Davidson, Brad Currie, Brad Wheal, यहाँ पनि छ, डेप्थ छ। हेर्नुहोस्, पावर प्लेमा कहिलेकाहीँ वाटले गर्छन्, डेभिडसनले पनि गर्छन्। यो स्पिनको संयोजन निर्णायक हुनसक्छ। पावर प्लेमै आयो भने, होइन भने ठिक छ। तर मुख्य लडाइँ भनेको सेकेन्ड इनिङ्सको मिड ओभर्समा देखिन सक्छ नेपालको लागि, जहाँ ब्राड करी, वेलहरू आउनेछन्। यदि प्लेइङ कम्बिनेसनको कुरा गर्ने भने जर्ज मुन्से, माइकल जोन्स, ब्रान्डन म्याकमुलेन, रिची बेरिङटन, टम ब्रुस, माइकल लिस्क, Matthew cross wicket keeper, Mark Watt, Oliver Davidson, Brad Currie र ब्राड व्हील, यो प्लेइङ 11 चाहिँ खेलाउँछ होला स्कटल्यान्डले। नेपालले जित्यो भने पनि धेरै माहौल शान्त हुनेछ। ए पहिलो विश्वकपमा 12 वर्षपछिको जित भन्दै बधाई आउनेछ। त्यसपछि साराले त्यो पुरानो दुःख अलिकति बिर्सेलान् कि भन्ने चाहिँ हो। तपाईँलाई के लाग्छ, तपाईँको धारणा के छ, त्यो भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के छ तपाईँको प्रेडिक्सन, त्यो पनि राख्नु होला है त। तपाईँको अनि प्लेइङ कम्बिनेसन, प्लेइङ 11 के हुनसक्छ त्यो पनि लेख्नु होला। हवस् त, आजको लागि भने यति नै थियो। छोटो मिठो प्रिभ्यूको लागि समय दिइदिनु भयो, हेरिदिनु भयो, यहाँसम्म आएर धेरै माया गरिदिनु भयो। Thank you very much.